नेपालमा मानव अधिकारको अवस्था झनै खस्कदै गएको छ। आफ्ना अधिकारको माग गर्दै प्रदर्शनमा उत्रिएकाहरूमाथि राज्यले गरेको व्यवहार विश्वभर आलोचित बन्दै गएको छ। सडकमा उठेका आवाजलाई दबाउन राज्यले गरेको दमनसहित बढ्दै गएको दण्डहीनताले मुलुकमा मानव अधिकारको अवस्था नाजुक भएको एमनेस्टी इन्टरनेसनलको प्रतिवेदनले औँलाएको छ।
पछिल्लो केही महिनादेखि हरेक दिन सरकारको विरोधमा विभिन्न आन्दोलन तथा प्रदर्शन हुँदै आएको छ। चैत 15 गते तीनकुनेमा भएको राजावादीको प्रदर्शनमा दुईजनाले ज्यान गुमाए, जसमा एक पत्रकार थिए। महिना दिन टेक्न लाग्दा शिक्षकहरू सडकमा आन्दोलनरत छन्। 14 गते शिक्षकहरूमाथि प्रहरीले अत्याधिक बल प्रयोग गर्दा प्राइम टाइम टेलिभिजनकी पत्रकार सबिना कार्की सहित 62 जना शिक्षक घाइते भए। प्रदर्शनकारीहरूमाथि प्रतिबन्ध लगाएर गैरकानुनी बल प्रयोग गरेर र प्रदर्शनकारीहरूलाई बलपूर्वक तितरबितर पार्ने र हिरासतमा लिने कार्य गरेर सरकारले नै आलोचनालाई दबाउने प्रवृत्ति बढेको छ। त्यसैले नेपालमा मानव अधिकारको अवस्था अहिले चिन्ताजनक रहेको मानव अधिकार कर्मीहरू बताउँछन्।
निषेधित क्षेत्र जुन तोकेर चाहिँ मान्छेहरूलाई अथवा नागरिकहरूलाई चाहिँ एउटा तपाईँको भेला भएर चाहिँ आफ्नो कुराहरू राख्न पाउने जुन एउटा संविधानले नै तोकेको जुन अधिकार हो, सबै नागरिकहरूले चाहिँ त्यसको चाहिँ फल उपयोग गर्न पाउने, त्यसको चाहिँ उपभोग गर्न पाउनुपर्ने जुन अवस्था हो, त्यसबाट चाहिँ राज्यले वञ्चित गराउँदै लगेको, साँघुरो पार्दै लगेको र एउटा नागरिकहरूलाई चाहिँ हामीहरू चाहिँ एउटा निरङ्कुश शासनमा छौँ कि भन्ने किसिमको एउटा अनुभूति जुन दिन गइरहेछ, यो भनेको चाहिँ नेपालको लागि बडो चिन्तित अवस्था हो।
नेपालमा मानव अधिकारको अवस्था खस्किएको एमनेस्टी इन्टरनेसनल प्रतिवेदनले समेत देखाएको छ। मानव अधिकार अवस्था प्रतिवेदन सार्वजनिक गर्दै एमनेस्टी इन्टरनेसनलले विश्वव्यापी रूपमै 80 वर्ष बढी लगाएर प्राप्त गरेको समानता र न्याय र मर्यादाका उपलब्धि खतरामा परेको उल्लेख छ। यसको असर नेपालमा पनि परेको जनाइएको छ। सरकार नै आलोचना दबाउने कार्यमा देखा परेको प्रतिवेदनको निष्कर्ष छ।
विमति भनेको फरक मत, फरक विचार, फरक सोच, सत्तासीनको भन्दा अलिकति फरक दृष्टिकोण देखियो, व्यक्त गर्यो भनेदेखि त्यसलाई प्रतिघात गर्ने, आक्रमण गर्ने, प्रत्याक्रमण गर्ने, हाउन्ड गर्ने भन्छ नि। अझ अहिले त तपाईँको अनलाइन स्पेसमा अझ बढी हुन्छ यो, होइन? साइबर सेनाहरू भनेको छ, तपाईँको ट्रोलिङ गरेको छ। जातीय विभेद र हिंसा नेपालमा अझै पनि जारी छ।
त्यस्तै एमनेस्टी इन्टरनेसनलले संक्रमणकालीन न्यायलाई अघि बढाउँदा दण्डहीनता फैलाउन सक्ने खालका गम्भीर कमजोरी भएको जनाएको छ। बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी पारित गरिएको विधेयकमा अन्तर्राष्ट्रिय मापदण्डसँग मेल नखाने गरी अपराधहरूको परिभाषा गरिएको एमनेस्टीले जनाएको छ। त्यस्तै गम्भीर अपराधहरूमा घटी सजायको व्यवस्था र युद्धकालीन अपराधहरूको लागि जिम्मेवार व्यक्तिहरूलाई अभियोजनबाट जोगाउने खालका जवाबदेहिता सम्बन्धी गम्भीर कमजोरीहरू रहेको एमनेस्टी इन्टरनेसनल नेपालले जनाएको छ।